यस भिडियोमा welcome छ। आज पनि कम्प्लिमेन्ट्री एङ्गल्ससँग सम्बन्धित एक्सर्साइजहरूलाई कन्टिन्यू गर्नेछौँ र केही तपाईहरुको लागि पनि दिनेछु, जुन तपाईहरुले गरेर प्रयास गरेर त्यसलाई सल्भ गर्ने प्रयास गर्नुहुनेछ र कमेन्टमा लेख्नुहुनेछ। एक्सर्साइज कम्प्लिमेन्ट्री एङ्गल्स, यहाँ पहिलो क्वेसन छ, प्रुभ the following. एक number, sin 90 degree minus theta into cot 90 degree minus theta equals to sin theta. यहाँ प्रमाणित गर्नुपर्छ left hand side equals to right hand side भनेर। अब यसलाई हामीले यस अघिको रिलेसनलाई प्रयोग गरेर गरौँ। LHS equals to sin 90 minus theta, यो हामीले LHS लाई जस्ता हो तस्तै सार्दैछौँ। LHS बराबर sin 90 minus theta into cot 90 minus theta, LHS अब equals to sin 90 minus theta, यो कम्प्लिमेन्ट्री एङ्गल, यसको कम्प्लिमेन्ट्री एङ्गलमा यसको करस्पोन्डिङ cos हुन्छ र sin 90 minus theta equals to cos theta हुन्छ। यो रिलेसन हामीले पढेका थियौँ अघिल्लो एपिसोडमा। Cot 90 minus theta, cot 90 minus theta को कम्प्लिमेन्ट्री एङ्गलको लागि यसको करस्पोन्डिङ tan हुन्छ, tan अनि tan theta हुन्छ। Cot 90 degree minus theta equals to tan theta. अब यसमा cosलाई एज it is राखौँ, इन्टु tan को sin theta upon cos theta, cos theta cos theta cancel भयो, equal to sin theta equals to right hand side proved. यसरी हामीले यो प्रुभ गर्न सक्छौँ। यसरी यहाँ कम्प्लिमेन्ट्री एङ्गलको रिलेसन्सहरूलाई प्रयोग गरेका छौँ। र अब दोस्रो नम्बरमा sin square 90 minus theta upon cos theta plus cos square 90 degree minus theta upon sin theta equals to sin theta plus cos theta. यो left hand side equals to right hand side भनेर प्रुभ गर्नु पर्यो। र यहाँ लेफ्ट ह्यान्ड साइड, अब यसलाई त्यही नै नसारिकन यहाँबाट म सिधै सुरु गर्छु। Left hand side equals to अब sin 90 minus theta equals to complementary एङ्गलमा को लागि sin 90 minus theta equals to cos theta हुन्छ र स्क्वायर भएकोले यहाँ स्क्वायर हुन्छ। Sin square 90 minus theta equal to cos square theta upon cos theta plus cos square theta 90 minus theta, cos square 90 minus theta equals to cos 90 minus theta equals to sin theta square, cos square भएकोले यहाँ sin square भयो। Cos square 90 minus theta equal to sin square theta upon sin theta. अब cos theta र यो स्क्वायर क्यान्सल भयो, sin theta र एउटा sin यसमा क्यान्सल भयो, बाँकी रह्यो cos theta plus sin theta. अब यो प्लस भएकोले गर्दाखेरि यो अगाडि पछाडि राख्न मिल्छ। Sin theta plus cos theta equals to right hand side proved. यसरी हामी प्रुभ गर्न सक्छौँ। र अब तपाईहरुको लागि म क्वेसन राख्छु, तपाईहरुले गरेर कमेन्टमा लेख्नु होला, त गर्न सक्नुभयो कि भएन प्रयास गर्नु होला। For you A tan 90 Minus theta into cos 90 minus theta equals to cos theta. यो सबै कम्प्लिमेन्ट्री एङ्गलमा आधारित क्वेसन हुन्। कम्प्लिमेन्ट्री एङ्गलको रिलेसनहरू यसमा प्रयोग गरेर गर्नुपर्छ। र अर्को छ sin A by cos 90 minus A into cos A sin 90 minus A degree into tan A upon cot 90 degree minus A equals to 1. यहाँ left hand side equals to 1 हुन्छ भनेर प्रमाणित गर्नुपर्छ। र अब हामी अर्को एउटा सिम्प्लिफाई र हाम्रो आजको क्वेसन नम्बर 3 हो, हामीले सल्भ गरेर देखाउन लागेकोमा sin 90 degree यो लगभग उस्तै उस्तै हो। यसमा भ्यालु निकाल्नु पर्यो भने उसमा भ्यालु दिएको हुन्छ, त्यो भ्यालु चाहिँ निकालेर प्रुभ गर्नुपर्छ। यसमा चाहिँ त्यही भ्यालु निकाल्नुपर्छ। त्यो बेसिकली एउटै जस्तो कुरा हो। Minus sine theta cos theta. अब यसलाई सिम्प्लिफाई गरौँ। इक्वल्स टु यसमा लेफ्ट ह्यान्ड साइड भन्नु परेन, इक्वल्स टु गर्दै जाने हो। Sine 90 minus theta equals to cos theta into cos 90 minus theta equal to sine theta. यो minus sine theta cos theta as it is equals to यो साइन थिटा कस थिटा अगाडि पछाडि भए पनि साइन थिटा कस थिटा भन्न सकिन्छ, लेख्न सकिन्छ। त्यसैले यो एउटै हो, sine theta cos theta minus sine theta cos theta plus minus भएको यो क्यान्सल आउट भयो, इक्वल्स टु 0। यो यसको भ्यालु 0 भयो। अब तपाईँहरूको लागि for you sine theta into cos 90 minus theta plus cos theta minus into sine 90 minus theta. जहाँ थिटा हुन्छ त्यहाँ चाहिँ हामीले डिग्री भनेर त्यो माथि शून्य डिग्रीको साइन दिइराख्नु पर्दैन, नदिए पनि हुन्छ, दिए पनि हुन्छ। यो थिटा जहाँ हुन्छ त्यहाँ चाहिँ नदिए पनि केही फरक पर्दैन, त्यसैले यहाँ दिएको छैन। र यसको अब सिम्प्लिफाई गर्नु पर्यो। यो तपाईँले सिम्प्लिफाई गरेर यसको भ्यालु निकाल्नु पर्यो। यो यसको भ्यालु 1 हुन्छ। यो तपाईँहरूले गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन, यो सक्नुभएछ भने पनि लेख्नु होला कमेन्टमा, तपाईँहरूले जानकारी होला। र आजको लागि हामीले यति नै गर्छौँ र आउने दिनमा फेरि नयाँ भिडियो लिएर, नयाँ एक्सर्साइजहरू लिएर, थ्योरिटिकल अथवा प्र्याक्टिकल लिएर हामी आउनेछौँ, भेट्नेछौँ। त्यतिन्जेलको लागि गुड बाई, सी you.